भारतीय प्रधानमन्त्री मोदीमाथि अमेरिकामा जुत्ता प्रहार, जुत्ता प्रहार गर्ने 4 जना व्यक्ति पक्राउ। अमेरिका पुगेर परराष्ट्र मन्त्री खड्काले भने एमसीसी कुनै हालतमा संशोधन हुँदैन, संशोधन गरौं भन्नेहरूले पहिला के पढेका थिए। भारतको सीमामा 50,000 चिनिया सैनिक पुगे, दिल्लीको आकाशमा सयौंको संख्यामा चिनिया ड्रोन उड्दै। गाँजा नदिएपछि पशुपति परिसरमा बाबामाथि खुकुरी प्रहार, खुकुरी प्रहार गर्ने युवा प्रहरी नियन्त्रणमा। ठूलो दुर्घटनाबाट बच्यो बुद्ध एयरको विमान, त्रिवी एयरपोर्टमा गरियो आकस्मिक अवतरण। नेपाल, चीन, अफगानिस्तान र पाकिस्तान बीच बन्यो यस्तो मोर्चा, भारतदेखि अमेरिकासम्म हलचल मचियो। लिपुलेक नजिकै चीनले बनायो सैनिक एयरपोर्ट, भारतीय सेनाको भयो भागाभाग। एमसीसी अमेरिकी स्वार्थको लागि होइन, हाम्रो हितका लागि हो भन्दै कंग्रेस नेता महतको भनाई, अविलम्ब पास गर्न जोड। बिहानै सिङ्गापुरबाट आयो नेपालीलाई यति ठूलो सहयोग, अझै थप सहयोग गर्ने सिङ्गापुरको घोषणा। 11 देशका राजदूतको पोखरामा सम्मेलन, यस्ता रहेका छन् छलफलका मुद्दाहरू। र चीन विरोधी क्वाड राष्ट्रहरूसँग चीन बन्यो आक्रामक, चिनिया मिडियाले दिए यस्तो प्रतिक्रिया। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। 4 दिनी अमेरिकी भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि अमेरिकामा जुत्ता प्रहार भएको छ। दर्जनौं भारतीय अमेरिकी नागरिकहरूले अमेरिकी राष्ट्रपति निवास व्हाइट हाउस अगाडि विरोध जनाएका थिए। विरोधकै क्रममा मोदी व्हाइट हाउस छिर्न खोज्दा उनी बसेको गाडीमा प्रदर्शनकारीले जुत्ता प्रहार गरेका थिए। विरोधकर्ताहरूले विभिन्न प्ले कार्ड र पर्चा बोक्दै व्हाइट हाउस अगाडि नाराबाजी गरेका थिए। उनीहरूले बोकेको पर्चामा भारतलाई फासिस्मबाट बचाऊ, मुस्लिम र अन्य अल्पसंख्यकमाथिको अत्याचार बन्द गर, मानव अधिकार हनन बन्द गर, मोदी फिर्ता जा लगायतका नारा लेखिएका थिए। सन् 2014मा मोदी भारतको प्रधानमन्त्री बनेदेखि उनीमाथि देशमा हिन्दूवाद बढेको र मुस्लिम र अन्य अल्पसंख्यक समूहमाथि विभेद गरेको आरोप लागिरहेको छ। क्वाड सम्मेलनका लागि यतिबेला भारतीय प्रधानमन्त्री मोदी अमेरिकामा रहेका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकी सहयोग परियोजना एमसीसी संशोधन हुन नसक्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क पुगेका मन्त्री खड्काले त्यहाँ रहेका गैर आवासीय नेपालीहरूले गरेको कार्यक्रममा एमसीसीमा सही छाप गरिसकेको भन्दै संशोधन हुन नसक्ने बताएका हुन्। परराष्ट्र मन्त्री खड्काले भने सही छाप गर्दा किन नहेरेको, एमसीसी परियोजना अनुदान हो, हामीले मागेको हो, संशोधन गर्नुपर्ने भए किन नपढ्नु भएको त त्यतिखेर? सबै दलको राष्ट्रिय सहमति प्राप्त गरिसकेपछि अघि बढ्ने हो। उनले एमसीसीको अन्तर्राष्ट्रिय मापदण्ड रहेको बताए। खड्काले भने यसको प्रक्रिया छ, नेपालले संशोधन गर्दा एमसीसी लागू भएका देश समेत प्रभावित हुने भएकाले यो कठिन हुन्छ। सामाजिक सञ्जालले एमसीसी बारे नकारात्मक प्रचार गरेको पनि बताएका छन्। उनले भने गाउँ गाउँमा एमसीसी गलत भनेर छरिएको छ, म आफ्नो जिल्लामा जाँदा कुटाई खाइएला भन्ने डर भइसक्यो, माइती घर मण्डला खबरदार, एमसीसी पास गरेपछि तिमीलाई मार्छौ भन्ने नारा लाग्छ। उनले भने बाबुराम भट्टराईको नेतृत्वमा सरकारबाट एमसीसी सुरु भयो, त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि त्यति बेलाका अर्थमन्त्रीलाई पठाएर हस्ताक्षर भएको छ। सबै दलका नेतृत्वले नै यदि संशोधन गर्ने नै हो भने त्यति बेला पास गर्न हुँदैन थियो। उनले निवर्तमान प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय सभामा जसरी पनि एमसीसी पास हुने बताए पनि अहिले बोली फेरेको बताएका छन्। उनले भने ओली सत्ता बाहिर गएपछि संशोधन भएर मात्रै पास गर्नुपर्छ भन्नुभएको छ। हामी राष्ट्रिय नेता जवाफदेही हुनुपर्छ, बारम्बार संशोधन गर्दा के पर्छ असर भनेर। अहिले केपी ओली सरकार बाहिर आएपछि संशोधन गर्नुपर्छ भन्नुभयो। एमसीसी नेपालको आवश्यकता भएको कुरा सबै राजनीतिक दललाई अवगत रहेको भन्दै बाहिर हल्ला गरे जस्तो एमसीसी नभएको पनि उनले बताएका छन्। नेपाल र चीनबीच सीमा समस्या भएको एक अध्ययनले देखाएको छ। सरकारले हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा अध्ययन गर्न गठन गरेको समितिले यस्तो औँलाएको हो। सरकारले लिमी लाप्चादेखि हिल्सासम्म चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै अध्ययन समिति गठन गरेको थियो। उक्त अध्ययन समितिले स्थलगत अध्ययनपछि गृहमन्त्री बालकृष्ण खानलाई आइतबार प्रतिवेदन बुझाएको छ। प्रतिवेदनले सो क्षेत्रमा सीमा विवाद भन्दा पनि व्यवहारिक समस्याहरू बढिरहेको देखाएको छ। प्रतिवेदनमा सीमा समस्या सँगसँगै त्यस क्षेत्रमा देखिएका अन्य समस्या पनि हल गर्नुपर्ने सुझाव दिएको स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी ओली नेतृत्वको अघिल्लो सरकारले नेपाल चीनबीच सीमा क्षेत्रमा कुनै विवाद नरहेको स्पष्ट पारेको थियो। गृह मन्त्रालयले सहसचिव जयनारायण आचार्यको संयोजकत्वमा सीमा अध्ययन समिति गठन गरेको थियो।
प्रतिवेदन बुझ्दै गृहमन्त्री खानले समितिले प्रतिवेदनले औँल्याएको विषयवस्तु कार्यान्वयन गर्ने बताएका छन्। प्रतिवेदन बुझ्दै मन्त्री खानले समितिले स्थलगत अध्ययन गरेर सत्य तथ्य पत्ता लगाई तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न पहल गर्ने प्रतिबद्धता जनाएका हुन्। यहाँहरूले स्थलगत अध्ययन गरी हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमाबारे सत्य तथ्य जानकारी समेटेर प्रतिवेदन बनाउनु भएको छ। यसले मुलुकका अन्य स्थानमा रहेका सीमाबारे पनि अध्ययन गर्न बाटो खुलेको छ। प्रतिवेदन बुझ्दै मन्त्री खानले भने अध्ययनमा यहाँहरूले औँल्याउनु भएका विषयवस्तु कार्यान्वयन गर्न सरकारले पहल गर्नेछ। प्रतिवेदनबारे संक्षिप्त जानकारी दिँदै अध्ययन टोलीका संयोजक सहसचिव आचार्यले निष्कर्ष र सुझावबारे मन्त्री खानलाई जानकारी गराएका थिए। भारत चीन सीमा क्षेत्र पूर्वी लद्दाखको वास्तविक नियन्त्रण रेखा एलएसीमा चीनले 50,000 सैनिक तैनाथ गरेको छ। यस क्षेत्रमा चिनिया सेनाले ठूलो मात्रामा ड्रोनको प्रयोग गरिरहेको छ। यी ड्रोनहरू त्यहाँ भारतीय सेनाका चौकीहरू नजिकै उडिरहेका छन् भने दिल्लीका आकाशमा पनि देखिएको दिल्लीका मिडियाहरूले पनि दावी गरेका छन्। आधिकारिक सूत्रले समाचार एजेन्सी एएनआईलाई बताए अनुसार चिनिया सेनाका ड्रोनको गतिविधि धेरैजसो Daulat Beg Oldi sector, Gogra Heights र अन्य क्षेत्रमा देखिएका छन्। चीनका यी गतिविधिमा भारतीय सेनाले पनि निगरानी गरिरहेको बताएको छ। भारतीय सेनाले पनि विभिन्न संसाधनको प्रयोग गरेर चीनका गतिविधिमाथि निगरानी गरिरहेको सूत्रले जानकारी दिएको छ। चीनले यहाँ यी संरचनाहरू कंक्रिटको बनाइरहेको छ, जसले चीन यो क्षेत्रमा सेनालाई लामो समयसम्म राख्न चाहन्छ भन्ने प्रश्न पारेको छ। सूत्रका अनुसार गत वर्ष गलवान घाँटीमा दुई देशका सेनाबीच हिंस्रक झडप भएसँगै चीनले आफ्नो क्षेत्रमा काम सुरु गरेको थियो। चीनले यी क्षेत्रमा संरचनाहरू जाडोको मौसममा समेत सबै आवश्यकता पूरा हुने गरी बनाइरहेको छ। यो क्षेत्र जाडो महिनामा बाक्लो हिउँ पर्ने क्षेत्र रहेको छ। चीनले नेपाल, चीन र भारतको त्रिदेशीय बिन्दु लिपुलेखसँगै सीमा जोडिएको तिब्बतको एक गाउँमा सैनिक एयरपोर्टको निर्माण सम्पन्न गरेको छ। यसले भारतीय सेनाको भागाभाग हुने निश्चित भएको छ। भारतीय सेनाले अवैध रूपमा चीनको भूमिमा प्रवेश गर्दै हिमाली क्षेत्रमा रहेका बहुमूल्य जडीबुटी चोर्ने र स्थानीयलाई दुःख दिन थालेपछि चीनले सैनिक एयरपोर्ट नै बनाएर सीमाको निगरानी थालेको हो। चीनले बनाएको एयरपोर्ट लिपुलेखबाट 10 मिनेटको फरकमा रहेको छ। यसले चीनसँग सहकार्य गर्न सकेमा नेपालले पनि आफ्नो भूमिबाट भारतीय सेना हटाउन बल पुग्नेछ। यो खबर चीन सरकारको आधिकारिक मुखपत्र ग्लोबल टाइम्समा छापिएको छ। भारतले चीनलाई विभाजन गर्ने गरी ताइवान कार्ड खेल्न नछाडे चीनले पनि भारतलाई टुक्राइदिने चीनको सरकारी अखबारले चेतावनी दिएको छ। चीनको सत्ताधारी कम्युनिस्ट पार्टी निकट अखबार ग्लोबल टाइम्समा एक लेख प्रकाशित गर्दै चीनका अन्तर्राष्ट्रिय मामिलाका विज्ञ लङ जिङचुनले यस्तो चेतावनी दिएका हुन्। जिङचुन चीनको चिङ्गडु अफ ओल्ड अफिसियरका अध्यक्ष समेत हुन्। जिङचुनले चीनले भारतमा आन्तरिक विद्रोह सुरु गराउन सक्ने र यसले भारतलाई विभाजनसम्म पुर्याउन सक्ने चेतावनी दिएका छन्। भारतले ताइवान कार्ड खेल्न नछाडे चीनले पनि भारतमा पृथकतावादी आन्दोलन चलाउन सक्ने चेतावनी उनले दिएका छन्। चीनले ताइवानलाई आफ्नो अभिन्न अङ्ग मान्छ, तर ताइवानले भने आफूलाई छुट्टै देश भन्ने गरेको छ। ताइवानलाई केही देशले छुट्टै देश मान्छन् भने केहीले मानेका छैनन्। जिङचुनले लेखेका छन्, यस्तो देखिन्छ कि चीन र भारतबीच सीमाका विषयमा जारी तनावका क्रममा भारतलाई ताइवान कार्ड खेल्ने लत लागिसकेको छ। जिङचुनले अगाडि लेखेका छन्, अहिलेसम्म भारतले चीनको एक चीन नीतिलाई मान्दै आएको छ र यही कारण चीनले पनि भारतमा पृथकतावादीहरूलाई समर्थन दिइरहेको छैन। तर यदि भारतले ताइवानलाई समर्थन दिन जारी राख्यो भने चीनले भारतमा विद्रोह सुरु गराउन सक्छ। जिङचुनले लेखमा चेतावनी दिँदै भनेका छन्, भारतका उत्तर पूर्वी राज्यहरू त्रिपुरा, मेघालय, मिजोरम, मणिपुर, आसाम र नागाल्यान्डमा पृथकतावादीहरूलाई विद्रोह गर्नको लागि चीनले समर्थन दिन सक्छ, किनकि यहाँका जनता फरक जातिका छन् जो आफूलाई भारतको अङ्ग मान्दैनन् र यीमध्ये कैयौँ क्षेत्र ब्रिटिस शासनकाल पहिले म्यानमारको अङ्ग थिए। ताइवान कार्ड खेलेर भारतले आफ्नै हितलाई नोक्सानी पुर्याइरहेको बताउँदै जिङचुनले अगाडि लेखेका छन्, यदि भारतका पृथकतावादीहरूले चीनको समर्थन पाए भने उनीहरू विद्रोह सुरु गर्न सक्छन्। उनले पृथकतावादीहरूको म्यानमारका सुरक्षा बलसँग निकटको सम्बन्ध समेत रहेको उल्लेख गरेका छन्। यो सम्बन्धले भारतका लागि कठिनाई बढाउने समेत उनले उल्लेख गरेका छन्। सिङ्गापुर सरकारले नेपाललाई स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। सिङ्गापुर सरकारले प्रदान गरेको gown, apron, mask, refrigerator, test kit, PCR machine र थर्मोमिटर सहितको स्वास्थ्य सामग्रीहरू हिजो दिउँसो काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।
मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, कोभिड-19 महामारी विरुद्धको लडाईँमा सहयोग गरेकोमा सिङ्गापुर सरकारलाई नेपाल सरकार हार्दिक धन्यवाद दिन चाहन्छ। यसैबीच सिङ्गापुरले आगामी दिनमा पनि सहयोग जारी राख्ने घोषणा गरेको छ। नेपाली काङ्ग्रेसका नेता रामशरण महतले एमसीसी मुलुकको हितका लागि भएको बताउँदै यति ठूलो अनुदान सहायता स्वीकार गर्नुपर्ने बताएका छन्। डाक्टर महतले आफ्नो सामाजिक सञ्जाल मार्फत ट्विट गर्दै यस्तो बताएका हुन्। उनले एमसीसीलाई लामो समय अल्झाएर राख्न नहुने सङ्केत गर्दै नेपालको अर्थतन्त्र सुधारको लागि प्राप्त हुने सहयोग सम्बन्धी सम्झौताबारे गलत अर्थ नलगाउन समेत आग्रह गरेका छन्। उनले भने, आन्तरिक विज्ञहरूको अध्ययनबाट छानिएको ऊर्जा एवं यातायात क्षेत्रका परियोजना कार्यान्वयनका लागि पाउने ठूलो अनुदान सहायता मुलुकको आर्थिक हितका लागि हो। दात्री राष्ट्र अमेरिकी राष्ट्रको लागि होइन, यो नेपालकै हितका लागि हो, उनले लेखेका छन्। मुलुकमा पछिल्लो समय एमसीसीले तरङ्ग ल्याएको छ। प्रमुख राजनीतिक दलहरू नै विभाजित बनेको अवस्था छ। सत्तारूढ दलभित्रै नेताहरूले आफ्नो तर्क प्रस्तुत गरिरहेका छन्। सन् 2017 सेप्टेम्बर 14मा नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। उक्त परियोजनाको लागि नेपाल 2011मा छनौट भएको थियो। त्यसको कार्यविधि 2014मा बन्यो। नेपाल सरकारले निजी क्षेत्र, नागरिक समाज तथा सम्बन्धित पक्षहरूसँग छलफल गरेपछि मात्रै उक्त सम्झौतामा दुवै पक्षले हस्ताक्षर गरेको डाक्टर रामशरण महतले लेखेका छन्।